माननीय राजकिशोर यादव, समय 5 मिनेट, त्यसपछि माननीय राम प्रकाश चौधरी।
सम्मान्य सभामुख महोदय, आज सम्मान्य प्रधानमन्त्रीजीले आफूमाथि यो सदनको विश्वास छ कि छैन भनेर विश्वासको प्रस्ताव राख्नुभएकोमा म के गरौँ के गरौँ व्यक्तिगत रूपमा हिजैदेखि पार्टीले मलाई भोलि बोल्नुपर्छ भन्दा सोचिरहेको व्यक्ति परे। कस्तो संयोग भने उहाँ योभन्दा अगाडि प्रधानमन्त्रीको रूपमा यही रोस्टमबाट विश्वासको मत माग्दा म आफ्नो दलको तर्फबाट त्यति बेला जनता समाजवादी पार्टी नेपाल 12 सांसदको हैसियत भएको दलको प्रतिनिधिको रूपमा उहाँलाई विश्वासको पक्षमा मतदान गरेको। आज म चाहिँ 5 जना सांसद भएको पार्टीको प्रतिनिधिको रूपमा के गरौँ भन्ने कारण खोज्दै गर्दा एउटा पनि कारण मैले भेटाइनँ उहाँको प्रस्तावको पक्षमा मतदान गर्ने। किनभने यो 1.5 वर्षमा यो पाँचौं पटक उहाँले यो गरिमामय सदन मार्फत विश्वासको मत मागिरहनु भएको छ। मलाई लाग्छ यसो हेर्ने हो भने, इतिहासलाई हेर्ने हो भने एउटा काम त अवश्य भएको छ सामान्य प्रधानमन्त्रीजीबाट। गिनिज बुक अफ रेकर्डमा मलाई लाग्छ यो कार्य भएको हो। 1.5 वर्षमा कुनै पनि प्रधानमन्त्री सदनको पाँचौं पल्ट विश्वासको मत माग्ने कार्य नेपालमा मात्रै होइन अन्य पनि मैले यसो अध्ययन गर्दा पाइनँ। यसको के कारण होला? सञ्चार मन्त्री मलाई लाग्छ यदि यहीँ हुनुहुन्छ भने यसलाई एउटा टेलिफिल्म, टेलिसिरियल बनाउँदा पनि हुन्छ। नेपालको राजनीति भोलि अध्ययन गर्ने आउने पुस्ताले अध्ययन गर्यो भने के कति कारणले प्रधानमन्त्रीले बारम्बार विश्वासको मत मागिरहनु पर्ने स्थिति पैदा भयो। मलाई लाग्छ भोलिको लागि तपाईँको राम्रो एउटा डकुमेन्ट, एउटा प्रमाण बन्न सक्छ। आज सम्मान्य प्रधानमन्त्रीजीको कुरा सुन्दा उहाँ बडो भावुक, बडो तर्कपूर्ण र सुनौ सुनौ जस्तो लाग्ने गरी बोल्नुभयो। उहाँमा आज जनयुद्धकालीन नेताको त्यो प्रचण्डको रूपमा मैले महसुस गरेँ। तर यो के हो? यहाँ आज उहाँ बोल्दा प्रचण्डको रूपमा बोल्नुहुन्छ, तर त्यो सिंहदरबार या बालुवाटारको कुर्सीमा बस्ने बित्तिकै पुष्पकमल दाहाल बन्नुहुन्छ। उहाँको यो द्वैत जुन व्यक्तित्व निर्माण भयो, मलाई लाग्छ एकचोटि आत्मसमीक्षा, आत्ममन्थन, आत्मचिन्तन गर्ने हो कि। सम्मान्य प्रधानमन्त्रीजी, म व्यक्तिगत रूपमा यहाँलाई धेरै सम्मान गर्छु। यहाँले आफ्नो त्यो गौरवशाली इतिहासलाई एकचोटि यहाँले यो सदनमा सबै मान्यजीहरूलाई आत्मचिन्तन गर्न भन्नुभयो। मलाई लाग्छ सबभन्दा बढी आत्ममन्थन, आत्मचिन्तन गर्नुपर्ने यहाँ हुनुहुन्छ। के कति कारणले आज तपाईँका पुराना मित्रहरू तपाईँको छेउछाउमा छैन? के कति कारणले तपाईँका सहकर्मीहरू, सहयात्रीहरू छोडिँदै गए? तपाईँले त्यसलाई गतिशीलता, त्यसलाई तपाईँले म समयअनुसार आफूलाई रूपान्तरण गर्दै बढेको ठान्नुभयो। आज आफैले त्यो कुरा महसुस गर्नुभयो।
मलाई लाग्छ यो तपाईँको आत्मबोध होस्, यसले नेपालको राजनीतिमा एउटा ठुलै then गर्छ। समय केही पाइन्छ सभामुख महोदय? यो चेयरमा बसेर अलि विभेद नगर्दा राम्रो कि? त्यसैले सम्मान्य सभामुखजीलाई मार्फत म सामान्य प्रधानमन्त्रीजीलाई धेरै कुरा भन्ने मेरो मन त छैन, यति मात्रै। र अब यो गरिमामय सदनमा भएका सबै, आज एउटा आउटगोइङ सरकार, अर्को इन्कमिङ सरकार, सबै पार्टीका जिम्मेवार नेताहरूलाई यो ऐतिहासिक क्षणमा म एउटा सानो एउटा शायरले आफ्नो शायरी मार्फत इङ्गित गरेको, तारिख की आँखों ने वो हाल भी देखा है। तारिख भनेको इतिहास, तारिख की आँखों ने वो हाल भी देखा है, लम्हों ने खता की थी, सदियों ने सजा पाई है। आज हामी सबैले चिन्तन गर्नुपर्ने विषय के हो भने हामी तत्कालको नफा र नोक्सानलाई हेरेर निर्णय गर्दा भोलि हाम्रा आउने पुस्ताले हाम्रो बारेमा पढ्दै गर्दा हामी कलङ्कित त हुने होइनौँ। त्यसैले मलाई लाग्छ यो ऐतिहासिक क्षणमा एकचोटि हामी सबैजना आत्ममन्थन गरौँ, के कति कारणले हामीले पाएको जिम्मेवारी इमान्दारीपूर्वक निर्वाह गर्न सकेनौँ। यदि निर्वाह गरेको भए नेपालको स्थिति आज यो हुँदैन थियो। यहाँ ठुला ठुला डिङ हाँकेर हुँदैन। यथार्थमा आज हामी जुन गरिबीको दुष्चक्र, युवाहरूको बेरोजगारीको दुष्चक्र, सुशासनको नाउँमा जुन ढङ्गको यहाँ मेलोमितो हुँदैछ, मलाई लाग्छ यसबाट निस्किनको लागि अब सबैजना मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। जहाँसम्म संविधान संशोधनका कुरा छ, संविधान लेख्दै गर्दा त्यति बेला पनि हामीले तपाईँहरूले यो कार्य ठिक गरिरहनु भएको छैन। 30 दलमा हाम्रो अहिलेको सम्मान्य प्रधानमन्त्रीजी हामीसँगै आन्दोलनमा हुनुहुन्थ्यो। उहाँले कुन बेला हामीलाई साथ छोडेर उतातिर मिलेर संविधान लेखिनुपर्छ नत्र यो देशै डुब्छ भनेर जानुभयो। आज त्यति बेला पनि हामी संविधान संशोधन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ माग्ने शक्तिहरू त्यही आशका साथ अग्रगमनका पक्षमा, मधेसी जनता, दलितका पक्षमा, महिलाका पक्षमा, शोषण उत्पीडनमा परेका जनताका पक्षमा संविधान संशोधन मार्फत ती मुद्दाहरू सम्बोधन हुन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढ्ने, हाम्रो दल अगाडि बढ्ने एउटा प्रतिबद्धता गरेको छ। हामीले तथ्यको आधारमा, प्रमाणको आधारमा अगाडि बढ्छौँ भन्ने कुरा निवेदन गर्दै भोलिका दिनमा मलाई लाग्छ यो संसदीय व्यवस्थाको हामीले यही 1.5 वर्षमा त धेरै पक्ष र विपक्ष, कहिले यता कहिले उता, घुँघरू की तरह बजता ही रहा, कभी इस पैर में कभी उस पैर में, कहिले हामी यता हुन्छौँ कहिले उता हुन्छौँ। त्यसैले म सम्मान्य प्रधानमन्त्रीजीलाई धेरै चिन्ता गर्नु पर्दैन जस्तो लाग्छ। बरु यो ऐतिहासिक कार्यबाट, यो ऐतिहासिक घटनाबाट अब पाठ सिक्ने हो कि नेपाली जनताले चाहेको स्थायित्व, नेपाली जनताले चाहेको समृद्धि, नेपाली जनताले सोचेको सुशासन र युवाहरूको रोजगार यही देशमा दिने गरी अगाडि बढ्नुपर्छ भन्ने निवेदन गर्दै मैले अब दलको निर्णय मन नहुँदाहुँदै पनि जुन दलको निर्णय छ आजको यो प्रधानमन्त्रीले राखेको प्रस्तावको विपक्षमा मतदान गर्ने निर्णय यहाँ सुनाउँदै म यहाँबाट बिदा हुन्छु।
3 मिनट बढी भयो। मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्न चाहन्छु। 3 मिनट बढी भइसक्यो।
धन्यवाद।